सबैलाई नमस्ते। काममा जान लाग्यो अब। बिहान चाहिँ छुट्टी ल्याएको थिएँ मैले हाफ दिनको। अहिले चाहिँ रेस्ट टाइम हो। 6 बजीदेखि ड्युटी छ। काममा भर्खर रुमबाट निक्लेँ, काममा जाने हो। अब बाटो हाइवेमा पुगेर बस चढेर त्यहाँबाट होटेलसम्म जाने हो। यो चाहिँ बाटोमै छु म। यहाँ पनि टक्क हेर्दाखेरि गाउँ जस्तो देखिन्छ कि, हल्का हेर्दाखेरि बिल्डिङहरू टक्क गाउँ साइड जस्तो देखिन्छ। ट्याक्क गाउँ जस्तो देखिन्न ल भन्नु त। यो रुखहरू हेर्नु, सिमलको रुख हो, नारियलको रुख, कालो। कुकुरले टोकिदिन्छन् के, भरै हुन्न, कति बेला टोकिदिन्छ कुकुरले थाहै हुन्न। राख एकैचोटि आएर झ्याम्मै टोकिदिन्छ कस्तरी। कतिवटा सुई लाउनु पर्छ भाइ कुकुरले टोक्यो भने त फेरि गाह्रो छ यहाँ त। ए हो, गर्मी फेरि एकदम गर्मी छ यार। एकछिन निक्लिनु भने भर्खर रुममा निक्ल्यो, पुरा पसिना पसिना भइसक्यो क्या मेरो। यस्तो गर्मी हुन्छ यो ठाउँमा यार। यहाँनिर मैले बसको बाटो हेरिरहेको छु, बस कति बेला आउँछ थाहा छैन। अब म बसबाट झरिसकेँ, पछाडि मेरो पछाडि बस। अब यो हाइवेदेखि जस्ट अगाडि छ क्या हाम्रो रेस्टुरेन्ट चाहिँ, यहाँ जस्ट अगाडि छ क्या। हल्का हिँड्ने कि एक मिनट हिँड्ने कि आइहाल्छ, एक मिनट नै हिँड्नु पर्दैन। लास्ट भिड छ त आज त यतातिर पनि, यहाँ गाडी पार्किङै पार्किङ हेर। अगाडि हाम्रो रेस्टुरेन्टको ब्यानर। अहिले चाहिँ सब सुतिरहेको छन् स्टाफहरू, रेस्ट टाइम हो क्या अहिले। ए गमला समला टक्क लगाएर ब्यानर अहिले बन्द छ, सब सुतिरहेछन्। काम साम सक्यो, अब टक्क रुमतिर जान लाग्यो हामीहरू। बाटोमा छौँ, गाडीहरू धेरै छ यार। अहिले रातिमा पनि 12 बजी पनि बाटोमा छौँ अहिले हामीहरू। ए एउटा राजा, अर्को राजा, हाम्रो राजाहरू तिनवटाको रुम फेरि सँगै हो क्या, एकै ठाउँमा छ तिनवटाको रुम। यो क्याप लगाएको कस्तो देखियो, राम्रो देखियो कि नै, अगाडि लाम कि पछाडि लाम, ए जता लगाए पनि के हुन्न, जस्तो मान्छे त्यस्तै देखिन्छ त नि होइन। मैले देखाएको थिएँ नि साथीहरू त होला माछा ऊ त्यही छ माछा ऊ। यो मन्दिर श्री रामको मन्दिर, जय श्री राम। टक्क ढोक, म जाँदाखेरि जहिले पनि यहाँ ढोकेर जान्छु क्या। मसँग क्याप टोप पनि जय श्री राम लेखेको छ मन्दिर, जय श्री राम। अच्छा म जहिले पनि ढोकेर जान्छु जाँदाखेरि।
केही छ फङ्सन छ होला नि भोलि।
के हुँदैछ होला कि के भइरहेछ
यो मे होइन र?
को बाबा हो खै, को बाबा हो चिन्नुहुन्छ बुढा?
राजा, यो कुन महिना अरे?
हजुर। यो मे, ए मे 2 तारिक हो आज मुला।
आज कति 2 तारिक नै भोलि र पर्सि।
यहाँ केही हुन्ला रहेछ। इ जय श्री रामको टोपी छ कि मसँग। दारुको दोकान 24 our open हो क्या। गुवामा आएपछि दारुको दोकान राति पाएन भने यहाँ आए हुन्छ, जति बेला पनि खुल्या हुन्छ, जति बेला पनि भिड हो क्या यहाँ मान्छेहरूको टक्क लागि। गाडी त पार्किङको पार्किङ हुन्छ यहाँ जति बेला। म के भन्छु भनेपछि होइन, यहाँ हामीहरू कमाउन आएको मान्छेहरू के, यहाँ रक्सी खाएर म कति नेपालीलाई देखेको हुन्छु क्या। आफ्नै नेपालमा हुन्छ नि बड्डाहरू टक्क रक्सी खाएर यस्तै लाइन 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 यस्तै हिँडिरहन्छ नि, यस्तै ताल हुन्छ कि यहाँ नेपालीहरूको पुरा रक्सी खाएर हिँडिरहन्छन् कि राति दिउँसो जति बेला होस् देखिरहेको हुन्छु मैले। यहाँ यस्तो छ ताली बाटैमा मुत्दिने म देखिरहेको हुन्छु कि नेपालीहरूलाई जति बेला पनि के रक्सी खाएर ज्याप भइदिने के, काम साम थाहा छैन, कमाउन आएको मान्छे हो के मतलब छैन होइन, म कमाउन आएको मान्छे हो भन्नु थाहा छैन, रक्सी खाएछ मै हुँ म्या। एउटा नेपाललाई पुलिसले पक्रेको थियो, के भन्दै थियो त्यसलाई थाहा छ? तुम साला नेपाली लोग इधर आके बर्तन धोना आता है, बर्तन धोने के लिए आता है इधर, 50 रुपियाँ का दारू पी के हम लोगों को परेशान करता है, यस्तो भन्छ क्या अब पुलिसले सुद्धा। अब के भन्ने अब, यस्तो बेइज्जत गरेको छ नि नेपालीहरूले यहाँ। बाफरे।
यस्तो नगरिदिउँ भन्छु म हाम्रो नेपाली दाजुभाइहरूलाई। रक्सी खाएर हिँडिदिने, राति राति केटी बोकेर स्कुटरमा हिँड्ने, यस्तो नगरौँ होइन। इज्जत हुन्छ आफ्नो एउटा, देशको आफ्नो इज्जत त छैन, देशको इज्जत त नफालौँ न कमसेकम होइन।
केटीको लाइनमा पनि भन्दा न केटीको लाइनमा।
ए केटीहरूको त के कुरा गर्नु हो र, नगर्दै राम्रो होला। फेरि कोही केटीहरू कमेन्ट आउँछ सबै केटी त्यस्तो हुन्न भन्दै आउँछन् होइन, त्यो नभनौँ, त्यो अब आफ्नो आफ्नो हो। बुझ्नेले बुझिसक्यो, कान बुझ्नेले बुझिखायो, नबुझ्नेले त्यही खायो। बुझ्नेले बुझिहाल्यो नि। रक्सी खाऊ न तिमीहरू, रक्सी खाऊ के, रुममा हल्का हुन्छ नि, रुममा मजाले बसेर खाऊ न, फ्यामिलीसँग बसेर खाऊ। कमाउन आएको हो कि तिमीहरू यार, रक्सी खाएर बाटैमा सुत्ने काम नगर न यार।
चोर कस्तो खेलेको रातिमा आयो। तिनीहरू रातिमा यस्तो खेलेको नि त्यत्तिकै छोडिदिनु।
अँ के यार, आमाहरूलाई बाल छैन, ऊको केटासँग घुमिरहन्। एउटा ऊ यता कुनामा लुकिरहेको छ एउटा फुच्ची। हरूलाई के भन्छु भने चाहिँ अब अर्काको ठाउँ हो यो परदेश हो यहाँ होइन, कहिले फ्याट्टै केही भइहाल्यो भने गाह्रो हुन्छ क्या, कहिले फ्याट्टै के भयो गाह्रो हुन्छ। रक्सी खानु न तपाईँहरू राम्रोसँग किनेर लगेर रुममा गएर खानुहोस्। रक्सी सस्तो छ यहाँ, सस्तो छ भन्दैमा पुरा खाने, जतिखेर मन लाग्यो खाने, आफ्नो काम हुन्छ, कामसाम गर्ने, कामबाट आएर थाक्या हुन्छ, खाएर छप्प सुत्ने, भोलि बिहान उठ्ने, फेरि ड्युटी जाने हो नि। ए अँ मलाई मेरो साथीले बोलायो खान, गयो खायो आयो, झ्याप भएर कामसाम छैन, बलै बिचारो बुढीलाई दुःख मात्रै। हैट यस्तो नगरौँ है, मैले धेरैलाई देखाएको छु यहाँ, धेरै सुत्या हुन्छन् कि मान्छेहरू बाटोमा। टक्क अब रुम पनि आउन लाग्यो, नजिकै छ होइन। ओ राजा के छ क्या यता आएर?
भला केही भन्दैन है।
होला केही भनिदेऊ।
के भन्ने अब यस्तै छ होइन जिन्दगी, कहिले गेडा जस्तो जिन्दगी छ होइन।
कस्तो छ?
अब त्यो के गर्नु अब यहाँ
केही भन न, हुन्छ नि हल्का।
के गर्नु अब हामी घुम्न जान लाग्यौँ राति 12 बजे, अब तिम्रो घर घर जाने होला कि होइन, सकियो होइन।
भइगयो। गोवामा अनुभव कस्तो भयो तिमीलाई? गोवामा अनुभव कस्तो भयो?
अब गोवामा म फर्स्टचोटि आयो, अब गोवामा फर्स्टचोटि आयो, भेजा पनि लागेको छ, अब रमाइलो पनि लागेको छ, सब लागेको छ लाग्नु त।
रमाइलो छ
त्यो रमाइलो ठिक ठिकै छ भनौँ, त्यस्तो काम भारी पनि छैन।
खासमा काम के हो त गर्ने अनि
गर्ने त अब के गर्ने, यो भाँडा धस्काउने होइन, त्यही हो। कहिले कहिले अगाडि
गोवामा आएर ठिकै छ, त्यो राम्रो हुन्छ, काम त ठिकै छ, काम त ठिकै छ नि दादा।
सुरज दाइ बनाउनु नि पर्दैन।
तिमीहरू भन्छु म।
ल बाई भनिदेऊ, बाई।
ल टाटा बाई ल राजा, गुड नाइट।